अहिले तपाईहरुलाई यो दुईटा फ्रेमहरू बनिरहेको देखाउँदैछु। यो जुन हाम्रो इस्ट जोनतर्फ दुईवटा फ्रेमहरू चाहिँ बन्ने क्रम चलिरहेको छ र तेस्रो फ्रेम उता साइडमा बन्नेछ। यहाँनिर साथीहरूलाई देखाए कसरी सुन्दर तरिकाले यता हाम्रो इस्ट जोनमा चाहिँ यो संरचनाहरू निर्माणको काम भइरहेको छ र बिस्तारै बिस्तारै हाम्रो यो इस्ट जोनका यी कुर्सीहरू चाहिँ यो जुन फ्रेम छ यो भिआइपी जोनको फ्रेमले छोप्नेछ र यहाँनिरबाट चाहिँ अब भिआइपीहरू जो भिआइपी यहाँ टियुमा गेम हेर्न आउनुहुनेछ उहाँहरूको लागि विशेष गरी यो ठाउँको बन्दोबस्त गरिएको हो। यहाँ साथीहरूलाई देखाए निकै उत्कृष्ट कामहरू भइरहेको छ टियु मैदानमा अहिले। विशेषतः यो भिआइपी जोनको लागि जुन ठाउँहरू बन्ने कामहरू चलिरहेको छ त्यसतर्फ चाहिँ निकै आकर्षक कामहरू पनि भइरहेको छ। इस्ट जोनको यो तल भूभागतर्फ चाहिँ यस्तो स्टिलका फ्रेमहरू व्यापक रूपमा ल्याएर राखेका छन्। यसलाई चाहिँ अब हाम्रो यो जुन भिआइपी जोन माथितर्फ बन्दैछ त्यसमा राख्ने कामहरू चलिरहेको छ। तपाईहरुले यतातर्फका यी मेटल फ्रेमहरू देख्न सक्नुहुन्छ। मेटल फ्रेममा चाहिँ माथि अब एउटा संरचना बनाएर त्यसमा फेरि सोफा राख्ने काम हुन्छ। तपाईहरुलाई मैले अहिले माथितर्फ यो हाम्रो भिआइपी जोनमा कसरी यो भिआइपीका लागि बस्ने व्यवस्था गरिएको छ त्यो देखाउन चाहे। साथीहरू, अहिले हाम्रो यो जुन भिआइपीको लागि बनेको यो फ्रेम छ यो देख्न सक्नुहुन्छ। यसरी हाम्रो सबैतर्फ फ्रेमको कामहरू चलिरहेको छ। यहाँनिर अहिले एउटा फ्रेम छ भने यतातर्फ अर्को फ्रेम रहेको छ र बिस्तारै अब यो फ्रेममा चाहिँ हाम्रो पछि फ्ल्याग राख्नेछ र फ्ल्याग राखिसके पश्चात सोफा राख्ने र निकै शानदार बनाउने कामहरू पनि चल्नेछ। तपाईहरुलाई अहिले यो भिआइपी जोनबाट यो जुन कामहरू भइरहेको छ त्यसको बारेमा अपडेट लिएर आइरहेको छु। देख्न सक्नुहुन्छ अहिले टियु मैदानतर्फ सबैतर्फ कामहरू चलेको छ। हाम्रो यो जुन क्यामेरा स्पोर्टको लागि पनि फर्मा राख्ने काम सुरु भइसकेको छ भने अन्य ठाउँतिर कामको लर्को चलिरहेको छ र अब बिस्तारै चाहिँ यस्तो खालको फ्रेमहरू बन्ने काम सुरु हुँदै जाँदाखेरि चाँडै नै एनपिएलका लागि चाहिँ भव्य स्वागत हुनेछ। यहाँनिर ठुला ठुला व्यक्तित्वहरूका लागि यस्तो खालको ठाउँहरू बनिरहेको जानकारी गराउन चाहे। यता हाम्रो यो क्यामेरा स्पोर्टको लागि चाहिँ दुईतर्फ कामहरू भइरहेको छ। यो एउटा जुन टावरको साइडमा यसरी फर्मा राख्ने कामहरू सुरु भइसकेको छ। यो संरचना रेडी भएसँगै फर्मा राख्ने काम पनि यहाँ चाहिँ सुरु गर्न थालिसकेका छन्। हाम्रो यो रुख कटानको काम पनि सुरु भइसकेको छ, जुन चाहिँ निकै दिनदेखि रुख काट्ने कामहरू रोकिएका थिए त्यो तर्फको काम पनि सुरु हुन थालिसकेको छ भने अब बिस्तारै सरसफाई लगायत अन्य कामले पनि निकै रफ्तार पक्रिनेछ। अब फ्लड लाइटको काम चाहिँ रोकिए तापनि एनपिएलका लागि जुन विशेष कामहरू छ त्यो चाहिँ सुरु भइसकेको छ। यहाँनिर सबैतर्फ कामहरू हुँदै गएको छ, तपाईहरुलाई देखाउन चाहे। हाम्रो सबैतर्फ यो फर्मा राख्ने काम सुरु भइरहेको छ। यो जुन फ्रेमको काम सके लगतै फर्मा राख्ने कामहरू पनि सुरु हुन थालिसकेको छ टियु मैदानतर्फ। अब एनपिएल आउनलाई निकै कम समय रहेका हुनाले एनपिएलको स्वागत र एनपिएल ब्रोडकास्टिङका लागि यस्ता खालका कामहरू टियु मैदानबाट भइरहेको तपाईहरुलाई देखाउन चाहे।
कुर्सीतिर नि सरसफाइको कामहरू सुरु भइसक्यो। केही दिन मात्र बाँकी हुँदाखेरि यो ट्युबको सबै प्याराफिटतर्फ सरसफाइको कामहरू अगाडि बढ्न थालिसकेका छन्। यहाँनिर चारजना कामदारहरू पनि परिचालन भइरहेका छन् यो सरसफाइका लागि भने। अब बिस्तारै यो जुन प्लास्टिकहरू त्यो पनि निकाल्ने काम चाहिँ चाँडै नै हुनेछ। तपाईँहरूलाई यो तर्फको अपडेट पनि लिएर आइरहेको छु। साथै ग्राउन्डमा पनि अहिले लाइट टेस्टिङ लगायत अन्य कामका लागि धेरै नै मानिसहरू खटिन थालिसक्नुभएका छन्। यसरी चौतर्फी कामहरू अन्य सबैतर्फ कामहरू चलिरहेको छ। यहाँ देखाए साथीहरूलाई यसरी इस्ट जोनमा भिआइपी जोन बन्ने लगायतका अन्य काम। अहिले चाहिँ फ्लड लाइट भन्दा पनि यो एनपिएलको चहल पहलले ट्युब मैदान निकै सुन्दर देखिन थालिसक्यो। यहाँ यो अपडेटमा साथीहरूले सबैतर्फको कामहरू देखिरहनु भएको छ। 5जना कामदारहरू यसरी अहिले सरसफाइका लागि हिँडिरहनु भएको छ। यहाँनिर अहिले ढलान गरेर राखेको अवस्था छ। यो अर्थिङ गरे लगत्तै ढलान गर्ने र यो जुन ग्रिन कलरको लाइनहरू छ यसरी कनेक्सन दिइसकेका छन्। हाम्रो यो 4 नम्बरतर्फको दृश्य हो। यसमा अब बिस्तारै यो लाइन केबल कनेक्सनहरू पनि अगाडि बढ्नेवाला छ। यसरी काटिएका मुढाहरूलाई चाहिँ राम्रो राम्रो पिसहरूलाई छुट्याएर राखिएको छ र यो जुन झिक्रा झाँक्रीहरू छ त्यसलाई चाहिँ यसरी छुट्टै काट्ने कामहरू भइरहेको छ। यो क्यामेरा एङ्गलका लागि यसरी जुन संरचनाहरू बन्दैछ त्यो चाहिँ करिब करिब सकिने लागिसकेको छ। यहाँनिर सबै फ्रेमहरू रेडी भइसकेका छन्। हाम्रो यो 6 नम्बर फाउन्डेसनमा 30वटा लाइट जडान गरे पश्चात आज लाइटको काम चाहिँ रोकिसकेको छ। जुन 30वटा लाइटहरू जडान 23वटा थियो र 7वटा आज जडान भएसँगै यो तर्फको कामहरू रोकिएको छ भने अन्यतर्फको काम चाहिँ अगाडि बढिरहेको छ। हाम्रो जुन 5मा हिजो लाइट जडानको काम सकिएको थियो, 70वटै लाइट जडान भएको यो 5 नम्बर फाउन्डेसन र आज 7वटा जुन जडान गरिएको यो फाउन्डेसन तपाईहरुलाई देखाइरहेको छु हाइमास्टमा। अब फ्लडलाइटको कामहरू चाहिँ केही दिनका लागि रोकिने जस्तो देखिन्छ, किन भन्दाखेरि एनपिएल सिजन सुरु हुनखेरि अब यसरी सबैतर्फका कामहरू जुन छ त्यो चाहिँ रोक्न पर्ने हुन्छ र अहिलेका लागि चाहिँ यो जुन एनपिएललाई अगाडि बढाउने कामहरू भइरहेको छ। जाली घेरबार, सुरक्षा दृष्टिकोण र अन्य जुन कामहरू छ त्यो तर्फकै कामहरूलाई चाहिँ अहिले यसरी परिचालन कामतर्फ परिचालन भइरहेका छन्। तपाईहरुलाई पनि देखाउन चाहे अहिले त्यो मैदानतर्फ यसरी सबैतिर कामहरू चलिरहेको छ। टोयलेट निर्माणका कामहरूको साथसाथै चाहिँ यहाँनिर सरसफाइको कामहरू पनि अगाडि बढ्न थालिसकेका छन्। नयाँ नयाँ आधुनिक सामानहरू इन्स्टलेसनका लागि पनि यहाँ कामहरू भइरहेका छन् भने हाम्रो यो 6 नम्बरको कामदारहरूलाई चाहिँ अहिले 5 नम्बर हाइमास्टको फाउन्डेसनतर्फ अर्थिङका लागि र लाइन कनेक्सनका लागि ल्याएका छन्। आज चाहिँ हाम्रो यो टेस्टिङका जुन लाइट टेस्टिङका लागि केही कामदारहरू आएका थिए, उहाँहरूको यो काम सकिएको खण्डमा चाहिँ टेस्टिङ प्रक्रिया पनि अगाडि बढ्नेछ। भिआइपी जोन बन्ने क्रम चाहिँ जारी छ। अब 10 दिन जति बाँकी छ हामीसँग, 9 देखि 10 दिन जति। र यो समयमा चाहिँ यता भिआइपी जोनका लागि फ्रेमहरू राख्ने कामहरू सुरु भइरहेको छ। इस्ट जोनमा अर्को एउटा भिआइपी जोनको निर्माण चलिरहँदाखेरि ट्यु मैदानतर्फ चाहिँ कामको लछारो चलिरहेको छ। सबैतिर काम नै काम यहाँ साथीहरूले अहिले देख्न सक्नुहुन्छ। अब यो तर्फ फ्रेम राख्ने र यसमा फेरि सोफा सेटहरू राखेर यसलाई उत्कृष्ट भिआइपी जोन बनाउने कामहरू चल्दै जानेछ। यहाँनिर चाहिँ यो जुन पार्टिसनहरू छ त्यसमा चाहिँ सबैतर्फ यसरी यो स्टिलको फ्रेम राखेर भिआइपी जोनको निर्माण गर्ने काम हामीले देख्नेछौँ। अब यो एनपिएलका लागि छुट्टै भिआइपी जोन भनेर इस्ट जोनतर्फै बनाइएको छ।
हाम्रो एनपिएल नजिकै गर्दाखेरि जाली लगाउने काम अगाडि बढिरहेको छ। अहिले हामी सी प्याराफिटतर्फ आइसकेका छौँ यो जाली लगाउने काम र यतातर्फ देखाउँदैछु हाम्रो यो ब्लकतर्फ पनि अहिले टोयलेट निर्माणको कामहरू चलिरहेको छ। यहाँनिर जुन दुईटा रुखहरू रहेको छ त्यसको बिचमा चाहिँ टोयलेट निर्माणका कामहरू चल्दै गइरहेको छ र यो ब्लकतर्फ अहिले सरसफाइको कामहरू हुँदै यो बाटो निर्माणको कामहरू पनि भइरहेको यहाँ देखाउन चाहे। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ टियुको यो अर्को अपडेटमा। अहिले हाम्रो यो इस्ट जोनतर्फ चाहिँ यसरी भिआइपी जोन बन्दै गइरहेको छ। हाम्रो इस्ट जोनको माथितर्फ यहाँनिर फ्रेम राख्ने कामहरू सुरु भइरहेको छ। यहाँ साथीहरूलाई देखाउन चाहे मैले यहाँनिर एउटा स्ट्रक्चरको जुन फ्रेम छ त्यसको कामहरू भइरहेको छ भने यो तर्फ पछि फेरि फ्ल्याग राखेर यहाँनिर राम्रो संरचनाहरू बनाउने काम चाहिँ चल्नेवाला छ। यसरी तीनवटा जुन पार्टेसन छ त्यसमा तीनवटा चाहिँ यो भिआइपी जोनका लागि छुट्याएको छ। यहाँ देखाइरहेको छु इस्ट जोनमा अब बिस्तारै यो तर्फ निकै सुन्दर भिआइपी जोन चाहिँ रहनेछ। हालका लागि अहिले यो छेउबाट कामहरू भइरहेको छ। यहाँनिर यो स्टिलको जुन फ्रेम छ त्यसलाई ल्याएर राखेका छन् भने यहाँतर्फ चाहिँ कुर्सी राखेर भिभिआइपी उत्कृष्ट भिआइपी जोनको निर्माण गरिँदैछ। इस्ट जोनको साइडमा रहेको यो रुख चाहिँ आज काटिएको छ। सबै संरचनाहरू बिस्तारै सफा गर्ने काममा अहिले यसरी यो तर्फको कामहरू अगाडि बढ्न थालेको छ। हाम्रो यो कुहिएर भाँचिएको रुखको अवस्था। अहिले हाम्रो यो 4 नम्बरको जुन फाउन्डेसन छ त्यहाँ चाहिँ सोलिङ काम भइरहेको छ। यसरी अहिले यो जुन केबलका कामहरूका लागि चाहिँ एक चरणको यो सोलिङ ढलानको काम पनि भइरहेको छ। यहाँ तपाईँहरूलाई देखाउन चाहिरहेको छु कसरी चाहिँ कामदारहरू यो 4 नम्बरतर्फको कामहरू गर्दै हुनुहुन्छ र यहाँ पनि लाइट जडान चाहिँ पहिल्यै भएको थियो, अन्य लाइट यो तर्फ पनि जडान चाहिँ गरेका छैनन्। यसरी अब बिस्तारै बिस्तारै चौतर्फी कामहरू हुँदै गइरहेको छ। एनपिएल आउन करिब करिब 9-10 दिन बाँकी हुँदाखेरि यसरी पिच छोप्नलाई नयाँ यो कपडा तयार हुँदैछ। यो तर्फ अब कपडा तयार गर्ने र सिलाउने काम सके लगत्तै फेरि हाम्रो एनपिएलको पिच पानी परेको खण्डमा निकै सुरक्षित हुने चाहिँ हामीले देख्न सक्छौँ। यसरी अहिले टियुको सबैतर्फ कामहरू निकै बढ्न थालेको छ। हामीले जुन एनपिएलको प्रतीक्षा गरिरहेका थियौँ त्यो एनपिएल आउनलाई अब निकै कम समय रहेको छ र यो एनपिएल आउँदै गर्ने क्रममा यस्ता खालका कामहरू टियुमा जताततै भइरहेको छ र कर्मचारी खटाउने यो काम पनि अहिले क्यान र हाम्रो यो ठेकदार कम्पनी मिलेर निकै धेरै कर्मचारी कामदारहरू खटाइरहनु भएको छ। यो सबै मेटल फ्रेम चाहिँ इस्ट जोनको माथि राख्ने छ र कतिवटा भिआइपी जोन बन्ने छ, त्यो तपाईँहरूलाई जानकारी गराउँछु। हालका लागि तीनवटा ठुला ठुला भिआइपी जोनका लागि यो मेटल फ्रेम ल्याइएको हो। यहाँ देखिरहनु भएको छ तपाईँहरूले। हाम्रो यो जुन 4 नम्बरको हाइमास्ट फाउन्डेसन छ त्यसमा प्यानल बोर्डहरू र प्यानल ड्राइभरहरू राख्ने कामहरू सुरु भइरहेको छ भने उतापट्टि साइडमा चाहिँ जाली लाउने काम पनि अगाडि बढिसकेको छ। बिस्तारै यो जुन टेस्टिङका लागि अब हाम्रो जुन फ्लड लाइट टेस्टिङका लागि टोलीहरू पनि आउन थाल्नु भइसकेका छन्, त्यसका लागि पनि अहिले यो ड्राइभर प्यानलहरूमा लाइन कनेक्सनका कामहरू चलिरहेको छ। तपाईँहरूलाई यसरी अहिले जुन कामहरू त्यो मैदानतर्फ भएको छ त्यसको जानकारी पनि लिएर आइरहेको छु। साथै अर्थिङका कामहरू पनि केही दिनदेखि चाहिँ अर्थिङका कामहरू केही दिनदेखि चलिरहेको छ।
हाम्रो यो फोहोर रहेको भाग जुन थियो, पहिला यो प्याराफिट बनाउँदाखेरि जुन भागमा चाहिँ कामदार कर्मचारीहरू बस्नुहुन्थ्यो त्योतर्फ पनि अहिले सम्भाउने कामहरू भइसकेको छ। यहाँ पनि निकै ठुलो स्पेस रहेको छ र यो चाहिँ अब रोड बाहिरको स्पेस हुनेवाला छ। क्यामेरा एङ्गलका लागि र भिआइपीका लागि पनि सामानहरू आइसकेका छन्, तपाईँहरूलाई देखाउन चाहे। यता हाम्रो क्यामेरा स्पोटको लागि ठाउँ रेडी भइसकेको छ। अब केही दिनमा ब्रोडकास्टिङका सबै क्यामेराहरू ल्याएर राखिन्छ। हाल अब घेराबार र सुरक्षा दृष्टिकोणले पनि बिस्तारै बिस्तारै यो जुन ट्युब मैदान छ त्योलाई चाहिँ टाइट गरिनेछ। यसरी अहिले अन्य कामहरू अगाडि बढ्न थालिसकेको छ। तपाईँहरूलाई देखाउँ घेराबार लगायतका अन्य जुन कामहरू रहेको छ ट्युब मैदानमा त्यो बढ्न थालिसकेको छ। र यता हाम्रो यो जाली राखेको भागभन्दा भित्र पनि अब सम्भाउने काम चाहिँ सुरु हुनेवाला छ। यो निकै सुन्दर देखिन थालिसकेको छ। ठुलो स्पेस बनाएर यो तर्फ अहिले जाली राख्ने काम भएको छ र यहाँ चाहिँ खाली नै राखिनेछ। हालका लागि यो स्पेस खाली रहनेछ। यहाँ तपाईँहरूलाई देखाए, निकै ठुलो स्पेस चाहिँ अहिले रहेको छ यता। र जाली लाग्ने काम चाहिँ अब अहिले जाली आइरहेको छ। यहाँनिर जाली एक गाडी जाली चाहिँ आइसकेको छ भने अब जाली लगाउने काम पनि सुरु हुन्छ साथीहरू। चाँडै नै जाली लगाउने कामलाई पनि अहिले प्राथमिकता दिइनेछ। यहाँ देख्न सक्नुहुन्छ निकै क्वान्टिटी, बल्क क्वान्टिटीमा चाहिँ जाली लिएर आइसकेका छन्। र सबै तपाईँहरूलाई अहिले जता देखाउँदाखेरि पनि काम नै काम रहेको छ, जताततै काम नै काम। सबैतर्फ अहिले क्यामेराहरू राख्ने परिचालन भइरहेका छन्। साथै कामको चाहिँ निकै अहिले ठुलो परिणाममा कामहरू भइरहेको छ त्यो मैदानतर्फ पनि यहाँ देखाउन चाहे।